मेरो सम्पूर्ण फेसबुक मित्रहरूमा नमस्कार साथै जय मसीह। आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ र तपाईँहरू माझ आज यस भिडियो बनाउनुको उद्देश्य काठमाडौँ भक्तपुर घर भई प्रताप भट्ट उहाँको चाहिँ दुईटै किड्नी फेल पनि भएको छ र उहाँको ब्याकग्राउन्ड, उहाँको समस्याहरू हेर्दाखेरि पनि उहाँ अहिले आफ्नो परिवारले पनि उहाँलाई चाहिँ सपोर्ट नगरेको हामी देख्छौँ र उहाँको परिवारले सपोर्ट नगरेको हुनाले आज तपाईँहरूको सपोर्ट, हाम्रो सपोर्ट उहाँलाई खाँचो परेको छ दर्शकवृन्द। र अहिले उहाँको दुईटै किड्नी फेल भएको कारण उहाँ हरेक हप्तामा 3 दिन 4 दिनमा चाहिँ उहाँले डायलिसिस गरिराख्नुपर्ने होइन, नभए गाह्रो छ। अब उहाँको जीवन र मृत्यु चाहिँ विशेष तपाईँ अनि मेरो हातमा छ। अनि हामी नेपालीहरू मनकारी छौँ। हामी नेपालीको मन नेपालीले नबुझेर अरू कसले बुझिदिने। र उहाँ असल एउटा सेवक पनि हुनुहुन्छ। विशेष गरी प्रार्थनाको पनि खाँचो छ। तपाईँहरूले यो भिडियोलाई जहाँदेखि हेरिराख्नु भएको छ निरन्तर हाम्रो प्रताप भट्टको लागि चाहिँ प्रार्थना पनि तपाईँहरूको निरन्तर आशावादी छौँ, प्रार्थना गरिराख्नु भएको छ। र त्यो सँगसँगै उहाँको किडनी ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ खर्च निकै नै हुनसक्छ। कतिलाई यो खर्च त कमी पनि हुनसक्छ, तर हामी जस्तो गरिब दुखीको लागि चाहिँ धेरै गाह्रो छ। लगभग 10देखि 12 लाखसम्म उहाँको खर्च लाग्ने कुरा छ। त्यो कारणले उहाँसँग चाहिँ फ्यामिली सपोर्ट नभएको कारणले, गाह्रो भएको कारणले चाहिँ यो पैसा जुटाउन अति गाह्रो भएको छ। ती कारणले गर्दा विशेष म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूको सानो सानो सहयोगले पनि भोलि उहाँको जीवन बाँच्नेछ र उहाँको जीवन भोलि बाँच्नु चाहिँ एउटा तपाईँले सहयोग गर्नुभयो भने उदाहरणीय पनि हुनेछ कि मैले फल्नालाई यसरी सहयोग गरेँ, आज फल्ना ठिक भएको रहेछ भन्ने हामीलाई गर्वको कुरा छ एउटा। र उहाँको फोटो यहाँनिर मैले राखेको छु, साइडमा हेर्न सक्नुहुन्छ भिडियो पनि। र उहाँको क्युआर, उहाँको कन्ट्याक्ट नम्बरहरू म सबै यहाँ राखिदिनेछु। तपाईँहरूले फोन गरेर पनि बुझ्न सक्नुहुन्छ उहाँको समस्या के हो भन्ने कुरा र भेट्न पनि सक्नुहुन्छ। म विशेष गरी तपाईँहरूलाई विशेष आभारी छु, आशावादी छु। तपाईँहरूले उहाँको यो भिडियोलाई हेरेर सक्दो सेयर गर्नुहोला होइन, अनि सारा नेपाली माझ पुर्याइदिनु भनी किन म विशेष तपाईँहरूमा अनुरोध गर्न चाहन्छु कि उहाँको जीवनलाई बचाउने चाहिँ तपाईँ र मेरो हातमै छ। दर्शकवृन्द, उहाँलाई बाँच्न मन छ अझै पनि, उहाँ चाहिँ लगभग अझै धेरै सेवा गर्ने योजना उहाँको इच्छाहरू छ। ती कारणले गर्दा विशेष तपाईँ हाम्रो हातेमालो गरेर उहाँको जीवनलाई बचाउने चाहिँ हाम्रो हातमा छ। र यो भिडियोलाई जसले पनि हेरिराख्नु भएको छ, तपाईँ सहयोग गर्न सक्नुहुन्न, सेयर गरेर पनि सहयोग गर्न सक्नुहुनेछ, ताकि हाम्रो प्रताप भट्टको जीवनलाई बचाउनको लागि सजिलो हुनेछ। र यो भिडियो हेरेर पक्कै पनि तपाईँहरूले उहाँलाई केही न केही सहयोग गर्नुहुनेछ भन्ने म आशावादी छु भन्दै यो भिडियोलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह साथै नमस्कार।